पशुपतिनाथले जय कल्याण गरौँ भन्थे, अब अहिले भद्रकाली भन्न थाल्यो। त्यो भद्रकाली भने किन थाहा छ तपाईँलाई?
किन भन्नु त?
किनभने सोझे भन्दा चाहिँ अब भरोसा के त भने नेपाल र नेपाली मात्राको यो देश जोगाउने जिम्मा नेपाल आर्मीको हो। त्यो भद्रकाली भद्रकाली भन्न थाल्यो अब नि मान्छेहरूले नि। पशुपतिनाथले जोगाउँछ भन्थे, भद्रकालीले जोगाउँछ भनेको मतलब अब यो देश के त भने आउट अफ ट्र्याकमा गयो। अब यो रुमल्यो हेर्नुहोस्, त्यस कारण यो ट्र्याकमा गएको छैन। त्यस कारण अब यस्तो कुरा गरिदियो भने यहाँ दलालहरू छन्, भए क्रमभङ्ग गर्यो रे, राष्ट्रपति बोल्दा बोल्दा हिँड्नु क्रमभङ्ग, अनि सदनमा टोपी नलाई जानु क्रमभङ्ग, त्यही हो त। अनि सेतो टल्किया जुत्ता लाएर जाने, अनि भन्ने मैले पनि गोल्ड स्टार लाएर आएको छु, जवाब दिने म जाँदै जाने सदनमा, केटाकेटी काम भयो कि भएन हेर्नुहोस्, जानु पर्यो।
संविधान मानेपछि त जानु पर्यो।
राजा सहितको एउटा व्यवस्था लिएर आयो भने हेर्नुहोस् यो देश बच्छ, न त भने अब देश के त भन्का
अडा नै त्यही छ र त्यहाँ पार्टीभित्र पनि भन्छन् मान्छेले, अब प्रचण्डले पनि भन्छन् बालेनले राजा ल्याउनु लाग्यो भनेर आत्तिरहेछ।
होइन, बालेनले कसरी राजा ल्याउने भने हो, फेरि कि फेरि कु हुनु पर्यो, सेनाले कु गर्नु पर्यो नि त।
सुन्नुहोस् न, किन सेनासँग बालेनको निकटता छ, त्योसँग उनीहरू डराइरहेछन् अरे।
यो संविधान नच्यातिकन त राजा आउँदैन होइन, संविधान नच्याती संविधानले राजा चिन्दैन नि। सबैभन्दा गल्ती के भयो त भने यत्रो क्रान्ति भइसकेपछि त्यत्रा मान्छे मऱ्यो, देश जलेर आइसकेपछि है कि क्रान्ति त के हो त भने गाउँघरमा चाहिँ गाई त आइन् कुखुरा आइन् भने जस्तो के त आइसकेपछि अब त्यहाँभित्र पस्यो केही पनि भएन। अब अनि भूपी शेरचनको घुम्ने मेचमाथिको अन्धो मान्छे भने जस्तो भयो हेर्नुहोस्, यसो गर्दा पनि छैन उसो गर्दा पनि छैन होइन, के के नै गर्छु भनेको छ। अनि गृहमन्त्री आफ्नो हिसाबले हिँडेको छ, राति 10 बजी उहाँ जान्छ एयरपोर्ट होइन, अनि जान्छ के त भनेदेखि चाहिँ नि तपाईँको जान्छ गएर के त आफू चाहिँ भद्रगोल टोपी लाउँछ, उनीहरूलाई के भन्छ त ढाका टोपी लाउनु, अब चन्द्र शमशेरभन्दा कम हो। यो संविधान बसन्जेलसम्म बालेनले सक्दैन, कुनै पनि बालेन होइन त्यहाँ पशुपतिनाथ आए पनि सक्दैन। ल गाडी आतङ्क के उनीहरूले गरिया नि भने आयो नि त।
गाडी आतङ्क के हो यो?
अब किन गरिया भने पुलिसले के भन्छ भने मान्छे चाहिँ पत्ता लाग्यो अरे कारबाहीको लागि बगी खाना पठायो, त्यहाँनिर फटा, हामीले गरे भए चाहिँ उतिखेर ठेगाना लगाइदिने। मान्छे पत्ता लाग्यो रे कारबाहीको लागि हेर्नुहोस् है दिउँसै रात पारी पारेन। अब भर्खर यो केटो थियो मेयर भए जस्तै गरी स्वाट्टै के त ऊ भइदियो।
प्रधानमन्त्री।
भइसकेपछि त्यहाँभित्र पैसा म जे नै गर्छु भने केही नै गर्न सकिँदो रहेछ। हेर्नुहोस्, संविधानले नगर्ने कामहरू गर्नु हुँदैन। सदनप्रति के गर्नुपर्छ त उत्तरदायी छु भनेर शपथ खाएको छ, त्यस कारण सदनभित्र नजानी गर्नु हुँदैन त्यो, बुझ्नु भएन कि? कि संविधान च्यात्नु पर्यो भएन, त्यो संविधानभित्र बस्छु भन्ने, बुझ्नु भएन कि? अनि बाउको बराखी बस्छु भन्ने, अनि रैसी पनि खाने मासु नि खाने जे नि गर्ने त्यसले बराखी बारे हो, बुझ्नु भएन कि? त्यहाँभित्र पस्नु हुँदैन, बुझ्नु भएन कि? पसिसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, राजनीतिक विश्लेषक खेमराज सेढाई सर, स्वागत छ यहाँलाई। के छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद, आराम छु।
सातो पुत्लो किन उडेको प्रचण्ड ओलीको?
केही नि उड्यो कि अनि तर्सेकै छैनन् किन त अहिले बालेन त अब नराम्रोसँग फसिसक्यो भने होइन, स्टन्ट मात्रै दिनु हुँदैन नि तपाईँको।
बालेन नामबाट किन तर्सेका यिनीहरू? कसले फसायो बालेनलाई?
मैले बारम्बार तपाईँहरूलाई के भनेको थिएँ भने तपाईँकै युट्युबमा मैले के भनिराखेको छु भने उनी नराम्रोसँग चक्रव्यूहमा पऱ्यो है बालेन भन्ने थिएँ मैले बारम्बार।
कसले पार्यो बालेनलाई चक्रव्यूहमा?
सुशीला कार्कीले पारिन् होइन, जो मान्छे के त भनेदेखि चाहिँ नि अब कुरा के भयो भने हाम्रो नेपाली उखान छ कि नमुस्नु कामला पिठो नमुस्नु, मुसेपछि नघिनाउनु भन्छ।
हजुर,
राडीमा पिठो मुस्यो भने के हुन्छ? किन मुसे? मेरो भनाइ कसले हो घोक्रियाएर उसलाई प्रधानमन्त्री बन्नु भन्यो।
कसरी फसाइन् सुशीलाले?
संसारमा क्रान्तिपछि जब क्रान्ति हुन्छ, जब विद्रोह हुन्छ, किन हुन्छ? त्यही पुरानो संविधानले भद्रगोल गरिसकेपछि मानिसमा फ्रस्ट्रेसन हुन्छ है कि, फ्रस्ट्रेसन भइसकेपछि मान्छे सडकमा निस्किन्छ अनि विद्रोह हुन्छ, अनि त्यसपछि क्रान्ति भन्छन् त्यसलाई।
हजुर,
र त क्रान्तिबाट आउने देश चलाउने प्रधानमन्त्रीलाई जनताले चिनेको हुँदैन। यहाँनिर अनौठो कुरा के भयो त भने त्यही मोटी स्वास्नी मान्छे, त्यही स्वास्नी मान्छे आइन् सुशीला कार्की। एक त उसलाई दिनै हुँदैन थियो, किन दिँदै हुँदैन थियो भनेदेखि चाहिँ सर्वोच्च अदालतको निर्णय के छ त, एक त सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे कुनै पनि नेपाल सरकारको पदमा ग्राह्य हुने छैन मानव अधिकार बाहेक भन्ने मान्छे उनी गएर त्यहाँ गएर उनले के शपथ खाइन्, किनभने पहिलो प्रधान न्यायाधीश त भइन्, अब पहिलो प्रधानमन्त्री हुने उनको सपनामा के त भनेदेखि चाहिँ अब आयो। आइसकेपछि उनी जानै नहुने ठाउँमा गइन्, गइसकेपछि उनी जान्ने इलिगल थियो होइन। अब इलिगल तरिकाले
होइन, सुशीला कार्की आफू त इलिगल भएर गइन्, बालेनलाई पनि फसाइन्।
गइन्, इलिगल हेर्नु फस्यो त, इलिगल मान्छेले लिगल चुनाव गराइन्। कि जेनजी आन्दोलनको कुनै थियो तपाईँको सदन चाहिने के त भनेदेखि चाहिँ डिजल्भ गर भन्ने थियो, जेनजी आन्दोलनवालाहरूको के थियो माग भनेदेखि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र कुरा के त भनेदेखि चाहिँ नि भ्रष्टाचार निवारण, त्यति मात्रै हो नि।
हो हो।
यो कहाँबाट आयो अब यो संसद विघटन गर्ने अनि बिना धाराको कुन धाराबाट बनायो रामचन्द्र पौडेलले चाहिँ के त राष्ट्रपतिले यिनलाई प्रधानमन्त्री बनाएर इलिगल तरिकाले भित्र पसेर लिगल चुनाव गराइन् उनले। लिगल चुनाव भएपछि अब बालेन त केटाकेटी मान्छे थियो, उसले सोच्न पर्थ्यो। संसारको त ग्रिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखे हुन्छ, नेपालमा मात्रै यस्तो भयो के त के भयो भनेदेखि चाहिँ क्रान्तिपछि विद्रोहपछि को आयो त भने भूतपूर्व प्रधान न्यायाधीश आयो हगि, त्यही पनि इलिगल त न्यायाधीश इलिगल तरिकाले, न्यायाधीशले जति कानुन त कसैले बुझ्या हुँदैन, प्रधान न्यायाधीशले त प्रधानमन्त्रीलाई जेल हालिदिन्छ भनेपछि भित्र पसेर कुरा के भयो त यो दुर्गति आयो। अब कुरा के छ भने अहिले बालेनलाई समस्या के हो थाहा छ? नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भयो अब बालेनलाई।
बालेनलाई त्यस्तो बनाउनमा सुशीलाले चुर्लुमा फसाइन्।
होइन, उसले त बुझेको थियो नि त, उसले बुझेको थियो बालेन त कानुन पढे होइन, उसले कहाँ भर पऱ्यो त भनेदेखि चाहिँ उसले त नचाहिँदो काम गर्दिनँ भनेर। यही त सुशीला कार्की नै त्यो संविधान अन्तर्गत प्रधानमन्त्री बन्नु हुँदैन थियो, ऊ त अन्तरिम संविधानको प्रधानमन्त्री बन्नु पर्थ्यो। अनि अन्तरिम संविधान बनिसकेपछि अनि त्यसपछि 3 महिना 4 महिना 6 महिनामा संविधान बनाएर अनि के त अनि चुनावमा जानु पर्थ्यो। संसारको नियम त्यही हो।
त्यसो प्रचण्ड ओलीहरू चाहिँ किन बालेन विरुद्ध आगो उखाल्दैछन्?
के पनि होइन, आगो उगल्दैछ नि त नचाहिँदो काम उनले त बुझाएको छ नि त राजनीति, उनले प्रशासन बुझाएको छ, उनीहरूले राजनीति गरेको छ। यो केटाकेटी काम भयो भनेर उनीहरूले हाँसेको, उनीहरू सक्दैन अब केही पनि गर्न, उनीहरू चोखिए।
कसरी चोखे?
अब चोख्यो कसरी भने जस्तो सम्पत्ति शुद्धिकरण आयोगले के गर्यो त अब यो आयोगै इलिगल हो भनिदियो उसले इन्डाइरेक्ट नि, फुल बेन्चबाट ऊ नभएसम्म भनिदियो अब है कि भैँसे अख्तियार दुरुपयोग छ भनिदियो, सही कुरा पनि हो
भनेपछि शक्तिशाली सम्पत्ति छानबिन आयोग नै इलिगल भनिदियो
भनिदियो नि त तपाईँको है कि, किन अख्तियार दुरुपयोग निवारण आयोग छँदा चाहिँ अर्को आयोगको जरुरी छैन भनिदियो होइन। अब अहिले तपाईँ नै भन्नुहुन्छ नेपाल सरकारले के पास गर्यो त न्यायाधीश र मिलिट्रीका ठुला मान्छे बाहेक अरू गर्ने वा के कुरा गरे होला यो? त्यो त कस्तो हो भने एउटा मान्छे गएछ
भनेपछि न्यायाधीश र सैनिक विशेष अधिकृतसँग सरकारै डरायो, झुक्यो
अब झुक्यो, सबैसँग झुक्यो नि, जुन सर्वोच्चको जुन निर्णय भयो नि त्यो निर्णयबाट त बालेन त फस्यो नि। अब यो स्टन्ट गर्नु पाइन्छ र मान्छेलाई त्यसै बेइज्जत गर्नु पाइन्छ, त्यो पनि भनिएको छ होइन।
भने त बालेनले काम गर्न खोजेको तर संविधानको कारण त काम होइन, स्टन्ट देखियो।
मैले त बारम्बार भनिराखेको छु। आज जुन चाहिँ तपाईँको गृहमन्त्रीको स्टन्टबाज, उहाँ कुकुर डराउँदै हुनुहुन्छ है कि, उहाँ कुकुर डराएर होइन होइन स्टन्टबाज हो।
होइन, जनता कहाँ पुग्नु खटिनु स्टन्टबाज हो त्यो।
गृहमन्त्री खटिने होइन, कुकुर डराएर हिँड्ने होइन। कोइला खानीमा म्यानेजर नियुक्ति भएपछि कोइला खन्न जाने होइन, अफिसमा बसेर काम गर्नुपर्छ। कुनै गृहमन्त्री थाहा छैन, गृहमन्त्री बोर्डर बोर्डर जानु हुँदैन। गृहमन्त्रीजी भन्नुहुन्छ आफ्नो एरियामा के त भनेदेखि चाहिँ नि होइन, मेरो यो त हाम्रो सरकार होइन, अर्कैको सरकार, गाला हान्नु पर्ने हो कि होइन? गृहमन्त्रीले बोले ननसेन्स हो कि होइन भन्नुहोस् त। त्यो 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 गणेश नेपाली जलेको चाहिँ त त्यो हाम्रो सरकारै होइन ल। अनि मेचीमा गएर डिएसपीको मोबाइल खोज्न चाहिँ उसको सरकार भयो त, अनि त्यहाँ पनि त अर्कैको सरकार छ नि। अनि सिमरा सिमरा बोर्डर किन गयो?
तर जनताको दुःख बुझेको भनेर जनताले त वाहवाही गरिरहेछन्।
अनि के गर्न सक्छ जनता दुःख बुझेर? ऊ राणा हो, 3-3 हो, उसले बोलेपछि कानुन हुन्छ कि अर्ध के गृहमन्त्रीले बोल्ने बित्तिकै के त कानुन हुने भए हो? उसले बुझ्यो अरे, ओहो तपाईँको त कत्रो घाउ भएछ है भनेर हाँसिरह नि, औषधि गर्नु पऱ्यो नि त। त्यस कारण यो जम्मै के भन्छ स्टन्टबाजी हेर्नुहोस्।
होइन, विपक्षीले तपाईँले जुन गणेश
म विपक्षी पक्षी मलाई मतलब छ, मैले देखाएको कुरा भनिदिन्छु।
नेपालीको कुरा कोट्याइहाल्नुभयो, विपक्षीले विरोध मात्रै गरे कि, तर उनको घाउमा मलम लाउनलाई त रातभरि खटिने काम त गृहमन्त्रीले गरेको हो नि त।
होइन, रातभरि खटिने कि अनि एक्सन गर्ने त्यो होइन, मर्ने बित्तिकै त्यो जल्ने बित्तिकै घिसारेर ल्याउने कि एम्बुलेन्समा व्यवस्था गर्ने?
के एक्सन गर्ने त?
2 घन्टासम्म उसको दाईको इन्टरभ्यू आइराखेको छ, 2 घन्टासम्म व्यवस्थाले वास्ता गरेन।
एम्बुलेन्सहरूको त व्यवस्था गरेको थियो त।
त्यसमा गृहमन्त्री गएर खटिने होइन उसको अब चाहिँ। अनि भन्छ म पुलिस राखेको थिएँ, अनि कहाँ रे भन्दा उहाँ चाहिँ एयरपोर्टमा यो अलिकति बाटो पिच रहन्छ, त्यो जाँदाखेरि बिरामीलाई अप्ठ्यारो हुन्छ भनेर बाटो पिच गर्न हिँडेको थिएँ। अनि राति 10-10 बजे सुन,
तपाईँहरू एउटा विश्लेषक, शुभचिन्तक र स्वतन्त्र देशभक्त नेपालीको हैसियतले तपाईँले दिएको सुझाव सही होला, तर यसलाई इस्यु बनाउँदै विपक्षीले संसदमा वितण्डा मचाए,
मैले त राम्रो कुरा गरेँ होइन, सुन्नु न, म त होइन, त्यो त विपक्षीले त गर्छ नि त, विपक्षीले त के त भने यही गर्ने त्यही हो।
तर मलम लाउन त हिजो गएन नि त,
को मलम लाउनु जाने त? सरकार एउटाको छ, कसले मलम लाउने?
लासको राजनीति गर्न खोजे,
होइन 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 होइन, लासको राजनीति गरेको छैन, भएको कुरा गरिरहेको छ।
कसरी भएको कुरा गरेछन् तपाईँको?
हेर्नुहोस्,
जस्तै उनीहरूको पार्टीहरूले 35 वर्षसम्म देश
होइन, प्रतिपक्षको काम के हो? सरकार पक्षको गल्ती कोट्याउने होइन। सदन के हो त? प्रतिपक्षको सदन हो।
हजुर,
To warn the government, to oppose the government, to depose the government. प्रतिपक्षले त गर्छ नि, प्रतिपक्षको वास्ता गर्नु पऱ्यो नि त। त्यस कारणले प्रतिपक्षले गाली गर्न पाइँदैन। हेर्नु, सदन कसको हो त? प्रतिपक्षको हो, भन्नु भएन कि? त्यस कारण जुन काम भयो नि, अनि त्यहाँ के त अनि
अनि विरोध मात्रै गरे, सोलुसन देखाएनन्। जस्तै तपाईँले भन्नुभयो नि यो गर्नु पर्थ्यो, उनीहरूले यो गर्नु पर्थ्यो केही भनेन, विरोध मात्रै गरे, राजीनामै मागे।
गर्नु होइन गरिहाल्छ होइन। प्रतिपक्षको कामै त्यही हो भने तपाईँ के केटाकेटी कुरा गर्नुहुन्छ यहाँ?
नेपालको राजनीतिमा
जसको संसारभरिको राजनीतिमा प्रतिपक्षको काम के त भनेदेखि चाहिँ नि विरोध गर्ने हो।
राम्रो कामको पनि विरोध गर्ने।
राम्रो त्यो राम्रो भयो त। अनि चाहिने अर्थमन्त्री ऊ गरिदियो, पुलिसलाई त अर्डर गरिदियो, पुलिस त पैसा उठाउने, पुलिसले त पहिला वार्न गर्छ, भन्नु भएन कि? म एकपटक अमेरिकामा म एउटा गाडीमा हिँडिराखेको थिएँ, त्यहाँ चाहिँ नि पुल गरे भन्छ पुलिसले, भन्नुभयो त मलाई थाहा पनि थिएन। आइसकेपछि पछाडिबाट आएर झल्ल बत्ती बाल्दो रहेछ। हेर्नुहोस्, त्यो भने मतलब गाडी समातिएको थियो, कहाँबाट निस्किँदो रहेछ पुलिस। मैले हेरेँ प्रत्यक्ष मात्रामा, आइसके च्याट्ट लौ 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 गाडी समात्यो हो भन्यो, पुल गऱ्यो भन्छन् त्यहाँ सब नि। अनि गएपछि चट्ट यसो रोकिहाल्नुपर्छ त्यो गाडी, सट्ट रोकेपछि पुलिस आयो। हेर्नुहोस्, आइसकेपछि कति मिठोसँग, सर तँलाई यो चाहिँ सर्भिस रोड भन्ने थाहा थिएन, यहाँ 35मा भन्दा गाडी कुदाउन पाइँदैन, तैँले 75मा कुदाइस् भनिसकेपछि मेरो त्यो साथीले भन्यो, म यहाँको मान्छे होइन अघि, म अर्को चाहिँ राज्यको मान्छे हुँ, मलाई यो थाहा भएन, मेरो जिपिएसले पनि काम गरेन भनिसकेपछि अनि उसले के गर्छ, कागजपत्र माग्यो। हेर्नुहोस्, भला भला आदमी तरिकाले। अनि आइसकेपछि उसले गएर पछाडिपट्टि के त उनीहरूको नम्बर प्लेटमा उनीहरू त्यो टर्च हुन्छ, त्यो टर्च बालिदिइसकेपछि त्यो उसो सबै आउँछ त्यहाँ, सबै कुरा मिल्यो। अब यहाँको मान्छे होइन रहेछ, बाहिरको मान्छे रहेछ भनिसकेपछि पुलिसले के गर्यो, तैँले बाटो बिराइसी, अब के गर्छु त भने म अगाडि अगाडि लाग्छु, त्यो कागज जम्मै फिर्ता दियो, माफी माग्यो। अगाडि अगाडि के त भनेदेखि चाहिँ नि म जान्छु, तिमीहरू पछाडि पछाडि आऊ, अनि म बाटो देखाइदिन्छु अनि जा भनिदियो। अनि त्यसै उसले गएर हामी त करिब करिब 50 माइल बाटो भुलिसकेको रहेछ, उनीहरूले देखाइदिएर जा भनेर। त्यसै त्यो पुलिस, यहाँ त पुलिस के गर्छ भने त्यो त्यहाँ गल्ती नगर्ने हेरिरहन्छ, बुझ्नुभयो त, रोक्दैन। त्यो अलिकति गर्ने बित्तिकै अनि के त चिट काटिदिने, किनभने उसलाई टार्गेट पुरा हुन्छ, 25% पुलिसलाई के त आउँछ, अनि दिनका दिन आउँछ यति लाख पुलिसले उठा।
सिट काट्न जान्छ।
अब पुलिसको काम त मान्छेले दुःख दिने पो भयो। अस्ति अनामनगरमा ठुलो पानी पऱ्यो, एकजना मेरो मित्रले भन्नुहुन्थ्यो कि ऊ उभिराखेको छ छाता ओढेर, एउटा मोटरसाइकल आयो, त्यो मोटरसाइकल लोकल रहेछ, उसलाई त्यहाँ खाडल छ भने थाहा छ, अरूलाई थाहा छैन। उसले यसो छलीसहित त्यहाँ पुलिस उभियो, अब तैँले लेन मिचिस् ल 5000। मैले पनि त्यहाँ परेको त म मर्थेँ, उसलाई मतलब छैन, माथिबाट अर्डरै त्यही। अनि जुन देशमा तपाईँको पुलिसबाट पैसा उठाएर राज्य चलाउने जुन सोचाइ हुन्छ नि, अनि कहाँ गयो त्यो राज्य? अब के हुन्छ राज्य? त्यसै कारण यसरी राज्य चल्दैन हेर्नु, प्रशासन नबुझिकन शासन गर्छु भन्ने, बुझ्नुभयो त?
प्रशासन नबुझिकन
शासन चलाउँछु भन्ने मूर्खता हो हेर्नुहोस्, बुझ्नुभयो त? प्रशासन बुझ्नु पऱ्यो पहिला, पहिला मन्त्रीहरू सक्षम हुनु पऱ्यो, सक्षम मन्त्री ल्याउनु पऱ्यो। त्यो नगरपालिका चला जस्तो गरेर राज्य चल्दैन, बुझ्नु भएन कि? नगरपालिका चला जस्तो गरेर राज्य चल्दैन। त्यही नगरपालिकाकै सल्लाहकार अनि एउटा मन्त्रीलाई सचिव लेभलको 9 जना चाहिने के त भने सचिव लेभलको सल्लाहकार भने के भने त्यो बाहिरबाट आउने मान्छेले सही सल्लाह दिन्छ, बिचौलिया त्यो 9 जना कहाँ पुग्छ पुग्दैन। अनि नेपाल सरकारको सचिव र नेपाल सरकार कर्मचारीको काम के भयो त? त्यही 9 जनाले जे जे भन्यो त्यही त्यही मन्त्रीले गर्ने हो भने
भनेपछि ट्र्याक
ट्र्याकबाट बाहिर गइसक्यो, अब बाहिर गयो।
बालेन शाह ट्र्याकबाट बाहिर लान थालिसक्यो।
अब बेलैमा के त भने उ गऱ्यो, उसमा आँट रहेछ, मैले यसरी भनिराखेको छैन। अब यहाँ गाली गलौज छन्, दुनियाँ आउँछन्, मैले यति भनिसक्दाखेरि बुढो त बुढोलाई भन्छन्, आर्यघाट जाने बेला हिम्मती, तर अब को ठाउँमा पर्यो यहाँ कुरा।
होइन, ऊ गर्न खोजेको रहेछ, हिमतिलो रहेछ, आँटिलो रहेछ
मैले फेरि दोहोऱ्याएँ, भट्टीमा पसेर साउजी प्योर गाईको दुध दिनु भनेको छ। यो चक्रव्यूहमा कसले पसाइदियो भने सुशीला कार्कीले पसाइ, उसको के इन्ट्रेस्ट थियो? अनि ऊ मान्छे भर्खरै केटो थियो, मेयर भए जस्तै गरी स्वाट्टै के त ऊ भइदियो।
प्रधानमन्त्री।
भइसकेपछि त्यहाँभित्र पैसा म जे नि गर्छु भने केही नि गर्न सकिँदो रहेछ। हेर्नुहोस् ल, त कसैलाई यो त के त भने न्यायाधीशलाई नगर्ने, फेरि उसलाई नगर्ने, उसलाई खालि उसलाई मात्रै गर्ने, शेरबहादुरलाई मात्रै गर्ने त अनि त्यो आयोगले त्यो यो त कस्तो हो भने पञ्चायतमा हामी चाहिँ एउटा सभापति एउटा जिल्ला पञ्चायत सभापति अर्को जिल्ला पञ्चायतमा गएर भाषण गर्नुपर्ने भएछ। जाँदाखेरि महिला तथा सज्जनबिन भन्दा अघिल्तिर के त भने स्वाइन देखेछ, स्वाइनलाई कसरी महिला तथा सज्जनबिन भन्दा च्यान्टेकी आमा बाहेक भनेछ कि भने जस्तै तपाईँको यो के आयो त भनेदेखि चाहिँ अहिले त न्यायाधीश बाहेक, मिलिट्री बाहेक, बालेनका इर्द गिर्द बाहेक, रासोपाको सांसद बाहेक भन्न थाल्यो भने राज्य चल्छ भन्नु होइन कि? त्यस कारणले बालेनमा धेरै ठुलो मान्छेले आशा राखेको थियो।
यति ठुलो क्रान्तिपछि
हेर्नुहोस्, बालेन आएको एल साल्भाडोर भन्ने दक्षिण अमेरिका एउटा राष्ट्र छ, यो बालेन जस्तै गरी आएछ। 15-16 महिना हुने बित्तिकै के छ त भनेदेखि चाहिँ नि एकैचोटि राष्ट्रपति बन्न पुग्छ ऊ। राष्ट्रपति त्यहाँ गुन्डा गर्दी मारामार लुटपाट उर्का जम्मै रोकिदिन्छ उसले। रहेछ उसले के गर्छ त भनेदेखि सारा न्यायालयदेखि लिएर के गर्छ त जम्मै पहिला प्यारालाइज गर्छ, जम्मै प्यारालाइज।
उसले
अनि त्यसै सदनमा यस्तै हुन्छ, सदनमा उनीहरूको छैन केही पनि बहुमत, सदनमा के गर्छ त मिलिट्रीले घेरिदिन्छ, घेरेर एक एकलाई तानेर सही गरेर यहाँ भइसकेपछि अनि अहिले 20 वर्षदेखि के त अहिले स्वर्ग भएको छ त्यो राज्य,
यति छोटो समयमा त्यो 32-33 वर्षको राष्ट्रपति छ त्यो।
स्वर्ग होइन स्वर्ग राष्ट्रपति छ त्यो पनि है।
भनेपछि कम्तीमा उसँग पनि
अब बालेनजी त आँट त रहेछ। अब यहाँ त उसलाई त के हो भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छोको अनुहार भयो कि भएन। अब भन्नुहोस् त, बालेनलाई छोयो बिच्के आयो, हेर्नुहोस् छोयो बिच्के आयो, उसले छोयो अदालतले छोडिदिन्छ, अदालतले फेरि अन्याय गर्यो होइन, अनि चाहिँदो नचाहिँदो काम गरिरहेछ।
बालेनलाई
के गरिरहेछ भनेदेखि चाहिँ अख्तियार प्रमुख, अख्तियारका चाहिँ 4-5 जना आयुक्त प्रमुखलाई ल्याएर 5 घन्टा राखिदिए अरे। त्यो गर्नु हुँदैन। संविधान के संविधान मान्दिनँ भन्नुपर्छ। यदि संविधान यही संविधानभित्र बस्ने हो भने
तपाईँले भने जस्तै संविधान नमान्ने गरी संविधानलाई
कि होइन कि कमभङ्ग गर भाइ, कि फेरि विद्रोह गर्नु पर्यो, कि प्रचण्डको जस्तो म क्रान्ति गर्छु भन्नु पर्यो, फेरि कि म मिलेन प्रधानमन्त्री भएपछि। जस्तो हामी स्कुल पढ्दा बदमासलाई मोनिटर बनाइदिन्थ्यो कि क्लासमा, सबभन्दा बदमासलाई चाहिँ मोनिटर बनाइदिएपछि त्यसले कन्ट्रोल गर्छ भनेर नि भन्नुभयो। त्यस कारणले अब कुरा के आयो त भित्र पस्यो, अब भित्र पसेपछि देख्यो भाइ, अब यता हेर्दा पनि छैन उता हेर्दा पनि छैन, भन्नु भएन कि?
यो भारतमा नीतिश कुमार तपाईँको मुख्यमन्त्री भइसकेपछि त्यो रेलमा खुब डकैती लाग्थ्यो अरे, त्यो डाकाहरूलाई नै त्यो रेल रक्षाको तपाईँको पुलिस बनाइदियो।
रक्षाको उसलाई कमिसन दिएछ, कन्ट्रोल भयो। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने जम्मै चारैतिर बसेर 35 साल लुटेकै हो, बर्बाद गरेकै हो। तर कुरा के भयो त अब के भयो त भनेदेखि त होइन, अब अदालतले सम्पत्ति सबै हत्या थियो, अब जम्मै भाषण गर्न थाल्यो नि। अब हिजो कहाँ सुनिराखेको छु, जनार्दन शर्मादेखि सबै पछाडि बसेका छन्, हाँसेको छन्, हामी पनि 1 लाख मान्छे उतार्छौँ, हामी पनि जलाउँछौँ। अब आयो सुकुम्बासीलाई नचाहिँदो कुरा उठाइदियो, होल्डिङ सेन्टरमा राख्यो, होल्डिङ सेन्टरमा पत्रकारहरू गयो, दुनियाँ गऱ्यो, मारपिट लडेर जेल हालिदियो। अब अहिले आएर गाडीको स्टन्ट भइराखेको छ, बिग्रिँदै गयो त।
होइन, सबैतिर वातावरण बिग्रिँदैछ।
अब गाडी खोज्यो, अब हेर्नुहोस्, अब पुलिसले
गर्न चाहिँ खोज्यो, तर सबै खराब भएको संविधानमा, सबै खराब भएको संविधानमा एउटा बालेन एउटा हिम्मतिलो छोरा भएको थियो,
सबै एकै ठाउँमा आए, जस्तो 15 सक्दैन, एक्लो बृहस्पति झुटो हुन्छ, उसले त राजीनामा दियो हुन्छ, अब सक्दैन उसले, किन 15 सालमा दुई सुन्नुहोस् कसलाई दिनु, यहाँ समस्या थियो त, कसलाई जिम्मा दिने मान्छे पनि भएन भने समस्या थियो भन्नु 15 साल सुन्नुहोस्, 15 सालमा
कसलाई जिम्मा दिने राजीनामा दिएर? अनि किन मागेको केपी ओलीहरूले? केपी ओलीहरूले उसका माननीयहरूले किन बालेनको राजीनामा मागे?
होइन मागेको छैन उनीहरूले, होइन अब होइन नसकेपछि त माग्नु पऱ्यो नि त।
मागेका छन्, संसदमै मागिसक्यो कुर्लेर।
बालिन तेरा पाराले दुःख पायो सार माइती घरमा होइन, तपाईँ क्यामेराले क्याच गरे होला नि त। त्यस कारणले चाहिँ नि 15 सालमा विश्वेश्वर प्रसाद दुइटै होइन, विश्वेश्वर जस्तो मान्छे वर्ल्ड लिडर, जसको उइली ब्रान्डले उसको किताबमा नाम लेखेको छ चाहिने विशेषरको, भन्नु भएन कि मलाई चाहिने सोसियलिस्ट सिकायो भनेर नि। र त्यस कारण ऊ संयुक्त राष्ट्रसङ्घमा सारा विश्व लिडर उसलाई भेट्न जान्थे। किन त भन्दाखेरि उसले के गर्छ, अब भूमि सुधार ल्याउँछु भनिदियो। त्यो बेलामा जकडेर बसेको थिए, 10-10 हजार बिघा जमिन राखेर पनि जमिनदारहरू थियो, तिनीहरू एक ठाउँमा सङ्गठित भयो हेर्नुहोस्। भइसक्यो दुई तिहाईको सरकार 17 महिना खतम पारिदियो नि त। ती इतिहासहरू पढ्नुपर्छ हेर्नुहोस्, सबैले पढ्नु पर्यो।
बालेनले, प्रधानमन्त्री बालेन छन्, उनी अप्ठ्यारो पर्न खोजिरहेछन्
त्यस कारण अब कुरा के छ भने त्यो संविधानभित्रबाट आउने कि संविधान च्यात्नु पर्थ्यो। संविधानले नगर्ने कामहरू गर्नु हुँदैन। सदनप्रति के गर्नुपर्छ त उत्तरदायी छु भनेर शपथ खाएको छ। त्यस कारण सदनभित्र नजानी गर्नु हुँदैन त्यो, बुझ्नु भएन कि संविधान च्यात्नु पर्यो भएन। त्यो संविधानभित्र बस्छु भन्ने, बुझ्नु भएन कि, अनि बाउको बराखी बस्छु भन्ने, अनि रैसी पनि खाने, मासु नि खाने, जे नि गर्ने त्यसले बराखी बारे हो, बुझ्नु भएन कि त्यहाँभित्र पस्नु हुँदैन, बुझ्नु भएन कि पसिसक्यो के भित्र, यही संविधानभित्रकोले चुनाव गराएर सदनप्रति वफादार छु भनेर के गरेर शपथ खायो। अब त्यहाँभित्र के राष्ट्रपति बोलिरहेको छ, हेरिदिएछ, बुझ्नु भएन कि, अनि एक थोक बोलिदिएको छ, अनि जवाब दिनुपर्ने अर्कालाई पठाइदिएछ, म जवाब दिन्न भनिदिएछ। यो त केटाकेटी ताल भयो नि, केटाकेटी ताल गरेर त राज्य चल्दैन हेर्नुहोस्।
कि सक्छौ संविधान जलाऊ।
सक्छौ भने संविधान च्यात, जस्तो जङ्गबहादुरले के गर्छ चाहिने ऊ गरेकै हो, क्रमभङ्ग गरेकै हो, राजाले ल्याएर खोपा राखिदिएकै हो नि जङ्गबहादुरले।
त प्रधानमन्त्रीले चाहे भने यो तपाईँले बेला बेलामा क्रमभङ्ग भन्नुभएको छ नि, त्यो गर्न सक्छन्?
केही पनि गर्न सक्दैन, सक्दैन। अब त्यो त हेर्न सक्दैन उसले, अब केही पनि छैन।
केही छ उपाय?
अब त के त भने अहिले मान्छेहरूले के भन्थे, पशुपतिनाथले जय कल्याण गरौँ भन्थे, अब अहिले भद्रकाली भन्न थाल्यो। त्यो भद्रकाली भने किन थाहा छ तपाईँलाई?
किन भन्नु त?
किनभने सोझे भन्दा चाहिँ अब भरोसा के त भने नेपाल र नेपाली मात्राको यो देश जोगाउने जिम्मा नेपाल आर्मीको हो, भन्नुभयो त। त्यो भद्रकाली भद्रकाली भन्न थाल्यो अब नि मान्छेहरूले नि। पशुपतिनाथले जोगाउँछ भन्थे, भद्रकालीले जोगाउँछ भनेको मतलब अब यो देश के त भने आउट अफ ट्र्याकमा गयो अब। त्यस कारणले 2 घन्टा 4 घन्टा रवि र उसको भेटघाट होस् कि, बुझ्नु भएन कि, अब उनीहरूकै सांसदहरू बाहिर निस्किएर क्रिटिसाइज गर्न थाल्यो। ती नै त्यो जब चुनाव भयो नि भरतपुरमा, चुनाव हुने बित्तिकै दुईवटा फ्याक भइहाल्छ हेर्नुहोस्। र त्यस कारण हार्ने जित्ने पछाडि पछाडि के त काम त सुरु भएको छ हेर्नुहोस्। त्यस कारण अब यो रुमल्यो हेर्नुहोस्, त्यस कारण यो ट्र्याकमा गएको छैन। त्यस कारण अब यस्तो कुरा गरिदियो भने यहाँ दलालहरू छन्, भए क्रमभङ्ग गर्यो रे, राष्ट्रपति बोल्दा बोल्दा हिँड्नु क्रमभङ्ग, अनि सदनमा टोपी नलाई जानु क्रमभङ्ग, त्यही हो त। अनि सेतो टल्किया जुत्ता लाएर जाने, अनि भन्ने मैले पनि गोल्ड स्टार लाएर आएको छु, जवाब दिने म जाँदै जान्न सदनमा, केटाकेटी काम भयो कि भएन हेर्नुहोस्।
संविधान मानेपछि त जानु पर्यो।
जानु पऱ्यो त्यहाँभित्र पसिसकेपछि यो भयो नि।
एउटा कुरा छ नि, जस्तै तपाईँको सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि तपाईँले भने जसै गरी यो संविधान बाधक हुन्छ भनेर एउटा दुई तीनचोटि यिनी लगातार भेट्न गए
सबैले भनेको थियो बुझ्ने मान्छेले
होइन, यिनी आफै पनि गए बालेन शाह।
होइन, बालेनले बुझ्नु पर्थ्यो, बुझ्नु उसले के
त्यो बेलामा निकै टसल देखेको छ र उनले त्यो दबाब दिएकै कारणले मलाई ज्यानसम्म मार्ने प्रयास भएको थियो ड्रोनबाट भनेर पछि स्टेटमेन्ट पनि दिएकी छिन् सुशीला कार्कीले।
होइन, उसले अब होइन उसले के के भने के के भने छान्नुहोस् कुरा। उसलाई उनलाई के थियो भने पहिलो लेडिज प्रधानमन्त्री बन्नु थियो, अनि बनिन्। तर बनिन् के त भनेदेखि चाहिँ नेपाल र नेपालीलाई धोका दिएर, बुझ्नुभयो त, नेपाल त्यत्रो मान्छे 76 जना जल मान्छेलाई को रगत कुण्डबाट निस्किएर
सुशीला कार्की वास्तवमा तपाईँ सही हुनुहुन्छ, दुई तिहाईको बहुमतको सरकार छ, शक्तिशाली प्रधानमन्त्री छन्, जनताले एक्सपेक्टेसन गरेको कुनै कामहरू पर्फेक्टली गर्न सकेको देखिँदैन।
अब के होइन, अब गर्दै जाँदा उल्लु हुन्छ कि हुँदैन? अब ओली समात्यो ओली छोडिदियो, ऊ समात्यो ऊ छोडिदियो, अब विष्णु पौडेल छुट्छ, भन्नु भएन कि अदालतले गर्दै जान्छ। अब के अख्तियारको
शक्तिशाली छानबिन आयोग गठन गर्यो, अदालतले त्यो खारेज गरिदिन्छ।
अदालतले तोइदियो, खारेज गरिदियो। अब गएर अख्तियारको के त भनेदेखि चाहिँ नि प्रमुखलाई लिएर आएर अख्तियार 5 घन्टा राख्ने भन्यो। बालेनजी के गर्नुहुन्छ, प्रधानमन्त्री भरतपुरमा भाषण के गर्नुहुन्छ त, पर्याप्त भने 5 वर्ष मात्रै राख्छु। अनि त्यही गर्दाखेरि भोलि ती अस्ति छेन्नी न्यायाधीशहरूले बोलाएर 5 घन्टा राखिदियो भने नि फेरि मिल्दैन हेर्नु त्यो त। त्यसै कार्यपालिका क्या हो, न्यायपालिका क्या हो, संवैधानिक अङ्ग के हो भन्नु होइन कि। मानव अधिकार आयोगले मान्छे डाम्यो, तर त्यो मान्छेहरू धमाधम नियुक्ति पाएको छ, त्यसलाई वास्ता छैन। एकैचोटि ऊ लिएर आएर के त भनेदेखि चाहिँ 1500 मान्छे निकाल्यो। अब त्यो मान्छेको भर्तार के हो? फेरि वर्ल्डमा काहीँ पनि डिप्लोमेटहरू निवेदन दिएर के गर्दैन त, लोकसेवा जस्तो दिएर चाहिँ डिप्लोमेट नियुक्ति हुँदैन।
डिप्लोमेट चाहिँ कसरी थाहा पाउने को हो डिप्लोमेट?
त्यो त बुझ्नु पर्यो, कुरा बुझ्नु पर्ने छ नि त। 101 छैन यहाँ तपाईँको।
35 वर्षसम्म यही सर्वसत्तावादी शक्तिहरूलाई स्वीकारेका मान्छे कसरी डिप्लोमेट भयो?
उनीहरूले गल्ती गरेर उनीहरूकै बाई प्रडक्ट हो भने, अनि उनीहरूले गर्यो मैले के नगरेँ भन्ने हिँड्ने।
उनीहरूले गल्ती गरेकै बालेनको उत्पत्ति भयो हो। उनीहरूले गल्ती नगरिदिएको भए अनि 35 वर्ष उसले गर्यो मैले पनि त्यही गर्छु भन्दै हिँड्यो भने
गर्नुपर्ने के हो त? ल सुझाव पनि त दिनु पर्यो।
गर्न पर्ने त त्यही हो भने मैले के अब गर्नुपर्ने के त भने अरू त केही पनि छैन। हेर्नुहोस्, अब यो देशमा साँच्चीकै गर्ने हो भने अब त गोलमेज सम्मेलन गरेर बुझ्नु भएन कि राजा सहितको एउटा व्यवस्था लिएर आयो भने हेर्नुहोस् यो देश बस्छ, न त भने अब देश के त भन्का
अरानै त्यही छ र त्यहाँ पार्टीभित्र पनि भन्छन् मान्छेले, अब प्रचण्डले पनि भन्छन् बालेनले राजा ल्याउनु लाग्यो भनेर आत्तिरहेछ।
होइन, बालेनले कसरी राजा ल्याउने भने हो फेरि कि फेरि कु हुनु पर्यो, सेनाले कु गर्नु पर्यो नि त।
सुन्नुहोस् न, किन सेनासँग बालेनको निकटता छ, त्योसँग उनीहरू डराइरहेछन् अरे।
यो संविधान नच्यातिकन त राजा आउँदैन होइन, संविधान नच्याती संविधानले राजा चिन्दैन नि। सबैभन्दा गल्ती के भयो त भने यत्रो क्रान्ति भइसकेपछि त्यत्रा मान्छे मऱ्यो, त्यत्रो सिंह देश जल्यो भन्नुहोस् न, देश जलेर आइसकेपछि है कि क्रान्ति त के हो त भने गाउँघरमा चाहिँ गाई त आइन कुखुरा आइन भने जस्तो के त आइसकेपछि अब त्यहाँभित्र पस्यो केही पनि भएन। अब अनि भूपी शेरचनको घुम्ने मेचमाथिको अन्धो मान्छे भने जस्तो भयो हेर्नुहोस्, यसो गर्दा पनि छैन उसो गर्दा पनि छैन होइन, के के नै गर्छु भनेको छ। अनि गृहमन्त्री आफ्नो हिसाबले हिँडेको छ, राति 10 बजी उहाँ जान्छ एयरपोर्ट होइन, अनि जान्छ के त भनेदेखि चाहिँ नि तपाईँको जान्छ गएर के त आफू चाहिँ भद्रगोल टोपी लाउँछ, उनीहरूलाई के भन्छ त ढाका टोपी लाउनु। अब चन्द्र शमशेरभन्दा कम भयो। विराटनगरमा त्यो हस्पिटलको के त भने किचिया जमिनमा डोजर लायो, कसको त भने गृहमन्त्रीको आदेशबाट। त्यो त भौतिक तथा आवास मन्त्रालय अन्तर्गत पर्छ नि त। आउँछ रेडियो टिभीमा के त गृहमन्त्रीले अर्डर गर्नुभयो, उहाँलाई टुर गरेर 1 मिनट फुर्सद छैन, उहाँ रातभरि सुत्नु भएन बिचरा मान्छे भित्र छ, पुलिसहरू घुमाइरहनु भएको छ उहाँले। त्यो यस्ता वाहियात कुराहरू गरेर के त भने राज्य चल्छ? त्यहाँ मान्छेले बुझ्छ, हेर्नुहोस् धेरै बुझ्ने भइसकेको छ मान्छेहरू। अब त्यसरी घाँस हालेर अनि होल्डिङ सेन्टरमा जाने मान्छेहरूलाई उ गर्ने,
ठिक छ, ठिक छ, सुन्नु न, अब तपाईँको नजरमा प्रधानमन्त्री बालेन शाह कस्तो?
ऊ ठिक मान्छे हो भने, तर के त जति ठिक भयो भने के गर्नु तपाईँ? जतिसुकै जान्ने ड्राइभर भए पनि गियरले काम गरेन भने के गर्नु त गाडी?
गियर भनेको संविधान
गियरै अब संविधानै डिबे, त्यही संविधान के त यो नेपालीले बनाएको संविधानै होइन, यो भद्रगोल गर्ने ल्याए संविधान, बुझ्नु भएन कि? म त त्यो बेलाको त विरोधी नि, तपाईँ पनि त भित्र बस्नुभयो, म पनि यो बुढेसकालमा मलाई पनि हतगडी लाग्यो, बुझ्नु भएन? म ओलीको कहिले समर्थन गर्छु? गर्दिनँ नि। तर कुरा के थियो त भनेदेखि चाहिँ नि अब
होइन। अब बालेन असफल हुन लाग्यो, जस्तै संविधानले उनलाई हरेक जहाँ जहाँ उनले कदम चाले,
होइन, उसले यो संविधान बसन्जेलसम्म बालेनले सक्दैन, कुनै पनि बालेन होइन त्यहाँ पशुपतिनाथ आए पनि सक्दैन। ल के कुरा त, आए पनि सक्दैन संविधान।
यही संविधान रहन्जेल भगवान् पशुपतिनाथ आए पनि देश चलाउन सक्दैन। कि त अपराधको बाटो अँगाल्नु पर्यो, भ्रष्टाचारको बाटो अँगाल्नु पर्यो।
विशेषले अन्त्य अब अँगाल्नु पऱ्यो, त्यहाँ बसेर त भएन नि, यो बदमासलाई मनिटर बनाइदिए जस्तो है, बुझ्नु भएन कि? आफू त्यहाँ बसेर मनपरी गर्नु त भएन, रोक्नु पऱ्यो। अब आज त्यही होल्डिङ सेन्टरमा लाठो हानाहान गरेर मान्छेलाई हस्पिटल लग्यो, त्यो राम्रो काम भयो? हेर्न जानु नपाउने। आज तपाईँको क्यामेरा खोसिया भए के हुन्थ्यो नि? त्यो गर्न पाइन्छ त्यो? आफन्त हुन्छ, दुनियाँ कुराहरू हुन्छ, त्यसरी हुन्छ। अब अहिले झन् अब अहिले गाडीकै कुरा आइराखेको छ, गाडी आतङ्क के उनीहरूले गरे नि भने आयो नि त।
यो गाडी आतङ्क के हो? गाडी आतङ्क के हो यो?
अब किन गरियो भने पुलिसले के भन्छ भने मान्छे चाहिँ पत्ता लाग्यो अरे कारबाहीको लागि बगी खाना पठायो, त्यहाँनिर फटा, हामीले गरे भए चाहिँ उतिखेर ठेगाना लगाइदिने। मान्छे पत्ता लाग्यो रे कारबाहीको लागि हेर्नुहोस् है, दिउँसो रात पारी पारेन, अब दिउँसो लालटिन बारेर हिँड्नु पऱ्यो परेन, गाडीको पत्ता लाग्यो यस
जरिवाना पनि 500 भन्ने सुनेको थिएँ मैले जम्मा।
होइन पत्ता लाग्यो के भन्छ त भने यसको लागि चाहिँ के गरिरहेछ त पुलिसमा पठाएको छ कारबाहीको लागि, आवश्यक कारबाहीको लागि के त, आवश्यक कारबाहीको लागि के त त्यो भन्ने हो पुलिसले। पत्ता लागिसकेपछि घिसारे ल्याउनु पर्दैन त्यो मान्छे।
यो कस्तो खालको यो यो यो
त्यसमा अब अहिले आएको छ, त्यसमा सरकारकै एक पक्षीय मान्छे के छ त यसमा लागेको छ भनेर उनीहरूको वक्तव्यता आयो।
निर्मम भएर छानबिन गर भनेर आदेश दिएका छन्।
अब एकतिर आएछ अर्कोतिर खोइ त पुलिसले ल्याउनु पर्दैन भने गाडी नम्बर नि पत्ता लाग्यो, कसको नाममा भने पत्ता लाग्यो, मान्छे ल्याउँदैन त। ल्याउने बित्तिकै त के हुन्छ, ओलीको पाला भयो। चार अपराध किन बढिएको थियो भने चारैतिर समातेर ल्यायो, फेरि उसैको नाम आउने, अनि के हो त कायम के हो? त्यस कारण एउटा अपराध जोगाउ
ए ओलीको पालामा जसलाई समातेर ल्याए पनि लास्टमा ऊ प्रमुख प्रमुख भ्रष्टाचारी कोही केपी ओली नै हुने।
उनीहरूकै नाम आउने होइन कुनै पनि काममा।
कुनै पनि फाइल खोल।
अनि त्यो रोक्न के गर्यो त? अनि अख्तियारमा आफ्नै मान्छे, पुलिसमा आफ्नो मान्छे हुन्छ सरकार चलाउनेको, गृह सचिव मेरै चाहियो,
अख्तियार प्रमुख मेरै चाहियो, प्रधान न्यायाधीश मेरै चाहियो।
मेरै चाहियो हो। किन चाहियो त भने आफू अपराधी छ, अपराधी भएपछि त्यसले जोगाउँछ कि भनेर के चाहियो त? सबै चाहियो, नत्र भने प्रत्येक नेपालीको सरकार हो, किन मेरै सचिव चाहियो? अब अहिले आएर मुख्य सचिव है त्यो 56 वालालाई किन ल्याए सबै? अब ती सचिवहरू के भयो त? विरोधी भयो हेर्नुहोस्। तिनले न्यायाधीशै भनौँ न के हुन्थ्यो त? के श्वेत पत्र ल्याएर पहिला न्यायालय भङ्ग गर्नु पर्थ्यो।
श्वेतपत्र
पहिला त्यो संविधान च्यातेर नि त्यो चाहिँ नगर्ने, न्यायाधीश उही राख्ने, अनि कर्म
के हुन सक्थ्यो त्यो श्वेतपत्रको एकचोटि यसलाई क्लियर गरौँ त।
होइन। यसलाई त के हुन्थ्यो भनेदेखि चाहिँ जब यो क्रान्तिपछि बुझ्नु भएन कि क्रान्तिपछि जब नयाँ गभर्मेन्ट आउँछ, अन्तरिम संविधानमा नयाँ गभर्मेन्ट आउँछ, गरेपछि नयाँ संविधान बन्छ, त्यो संविधानले पुरा अधिकार र त्यो अन्तरिम संविधानले के गरिदिया हुन्छ त भनेदेखि चाहिँ यति पावरफुल हुन्छ कि त्यो त्यसले जे गरी हुन्छ। अनि त्यो अन्तरिम आफ्नो लायकको बनाउने। अनि गएपछि पहिलो कुरा के गर्छ त भनेदेखि चाहिँ जस्तो त्यो एल साल्भाडोर गरे जस्तै अहिले पहिले न्यायालय के त क्याप्चर गर्थ्यो, अनि आफूले भने राख्न पाइन्थ्यो, दुनियाँ गर्न पाइन्थ्यो। ए उही संविधानभित्र आज आएर के त न्यायालयमा के भयो? अब जुन मुखा आइसकेको चिज त मान्छेले त रिसमा त बेर पर्दैन। कनिष्ठलाई प्रधान न्यायाधीश बनाउँदाखेरि अरू वरिष्ठ भए मान्छेहरू त भित्रभित्र रिस आयो नि।
हजुर।
अब जे नेपाल सरकारले गर्यो उल्टो गर्दा के फरक परेर? अब बालेनले गर्नुहुन्छ भने त उसले नै गर्नुहुन्छ। अब आज आएर भनौँ न लाइनमा त एकपछि अर्को हुन्छ नि त वेटिङ लिस्ट भने त, ती सबैलाई काटेर जम्मा 18 महिना सचिव भए मान्छेले ल्याएर मुख्य सचिव बनाइदियो।
हजुर।
मिलिट्रीको भूतपूर्व जर्नल लिएर आएर मेडिकल काउन्सिलमा हालिदियो, भन्नु भएन कि? त्यस कारण मान्छेको स्टक कहाँ छ भने मान्छेलाई त आफू सङ्लो भएपछि मान्छेलाई सङ्लो बनिहाल्छ नि मान्छे, भन्नु भएन कि?
हजुर।
तपाईँ अघिल्तिरको स्टेरिङ सोझाउनुहोस् न, पछाडिको त्यो तानेर लान्छ नि त्यो गाडीले। त्यस कारण यो कुरा के छ भने अब यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भएको छ है कि।
हजुर।
अबको परिप्रेक्ष्यमा चाहिँ बडा शोचनीय छ है। अब आज आएर विधिवत रूपमा दलाई लामाको के गरिदियो त मनाइदियो होइन, जन्मदिन मनाइदियो, त्यो अति सम्मेलन हो हेर्नुहोस्।
जन्मदिन मनाइदियो।
भूतपूर्व के त भनेदेखि चाहिँ हाम्रा नेपालका चाहिँ राजदूतहरूले कन्डेम गरे, बुझाइदिए, चाइनाले सिरियस लियो। अब सुनिन्छ गृहमन्त्रीलाई बोलाएर के गर्यो, सोकज गर्यो भन्छ राजदूतले। त्यसरी के त भन्यो भने चाहिँ कन्ट्रोभर्सीमा के गर्नु भने त सुरक्षा परिषदको निर्णय छ अरे। त्यसो जम्मै विदेशी पाहुनाहरू, म पनि मानव अधिकारमा काम गरेको मान्छे हो भन्नु, ऊ दलाई लामा चाहिँ हेर्नुहोस् मेरो त्यहाँ फोटो नि। र त्यस कारणले कुरा के छ, त्यही फोटोको भएर मलाई चाहिन जानिँदैन भन्छ हेर्नु, उनीहरू त्यति सिरियस हुन्छ उनीहरू नि। अब भनेपछि यो 10 मार्चमा खास जन्मोत्सव उसको त्यहाँ हो, 10 मार्चमा जन्मोत्सव मनाउँथ्यो। मनाउँदाखेरि चाहिँ 5-7 मार्चदेखि नै यहाँका पुलिसका डिआइजी सिआइजीले फोन गर्थे हामीलाई, ए सर धेरै ऊ नगर्नुहोस् है, फेरि तानेर ल्याउनु पर्ला है, तपाईँहरू चुरीफुरी नगर्नुहोस्, भन्नु भएन कि। भनिसकेपछि बौद्धका चाहिँ प्रमिनेन्ट शेर्पाहरूलाई 5-7 दिन पहिलेदेखि नै के गरिदिइहाल्थ्यो, हाउस अरेस्ट गरिदिन्थ्यो हेर्नुहोस्
पहिले राजाकालमा खुलेआम जन्मदिन मनाउन थाल्यो।
पहिला। अब गरेपछि अब अहिले आएर के त भने सरकार खुलेआम जन्मदिन मनायो,
यसले चाइना चिडिन सक्छ।
कसो चिडिसक्यो, के चिडिन सक्छ भने आयो नि त समाचारमा आएन। उसले बोलाएर के त तिम्रो ताइवानको गतिविधि, ताइवान के हो के हो भने चाहिँ माओ सेतुङ आउनुभन्दा पहिला त्यहाँ कोमान्ताङ पार्टी भन्ने थियो, त्यो कोमान्ताङ पार्टीहरू भागेर त्यसका उहरूले गएर ताइवान के गर्यो त ताइवान सिर्जना गर्यो ताइवान। र त्यसको ताइवानले के गर्छ, मेरो स्वशासित क्षेत्र भन्छ र
सबै एउटा कुरो भनौँ हजुरलाई, यहाँको भनाइअनुसार सबैतिरबाट बिग्रिएको छ भनिन्छ होइन?
बिग्रियो अब। अनि भन्यो भनेको छ, अनि क्रमभङ्ग भनेको छ। क्रमभङ्ग के अरे भने उनीहरूले 35, अनि भन्छ सुन्नुहोस्, अनि 35 वर्ष भोलि कमेन्टमा के आउँछ, 35 वर्ष त पुरानो मान्छे झोले भन्छ, जुन पुरानो सत्ताले आफैलाई जेल हालेको छैन मलाई नि, बुझ्नु भएन कि?
अब यो सबैतिर बिग्रेको छ भने
तपाईँलाई 70 दिन तपाईँ नै बस्यो, बुझ्नु भएन कि? अब भनेपछि म त्यसको पक्षमा जान्छु होला। र त्यस कारण कुरा के छ भने अब यहाँ के छ त भने जब मैले ताली बजाएँ वा वा बालेन वा बालेन वा बालेन भन्दा भन्दै अनि कालो लुगा लाएर शपथ गरिदियो, चाहिँ भैरव भक्त भनिदियो होइन। अब बालेन नाङ्गै हिँड्यो भने शिवजी हिँड्नुभयो भनिदियो है कि। अनि त्यस्तो गर्नु हुँदैन, ड्रेस कोड सबै विचार गर्नुपर्छ, उत्ताउलोपना हुन्छ हेर्नुहोस्। ड्रेस कोड के हो, त्यो कन्ट्रीले के मागेको छ, विदेशमा त के हुन्छ भने कस्तो लुगा लाएर रिसिभ गर्यो,
होइन तपाईँहरू असन्तुष्ट हुनुभयो, बालेनले गर्न खोजेको हो, ऊ चाहिँ हिज अ म्यान भन्नुभयो, ऊ हिमतिलो रहेछ भन्नुभयो।
असन्तुष्ट भएन, कुठाउँ मान हो भने
तर संविधानले उनलाई गर्न दिने, सुशीलाले नराम्ररी फसाइन्।
फसाइन्, त्यही हो निचोड।
यो हो भने किन आत्तिएका छन् भने केपी ओली प्रचण्ड कि तपाईँ मान्नुहुन्न, अब यो 6 महिनाभित्र ढाल्छु भन्दैछ, भदौमै जेनजी आन्दोलनभन्दा अर्को आन्दोलन गर्छु भन्दैछ।
अब यो सम्पत्ति शुद्धिकरण सुन्नु न, अब यो सम्पत्ति शुद्धिकरणको जुन गरिदियो नि, उनीहरू हान थालेछ नि। अब उनीहरूलाई त्यही डर थियो, उसले त भन्दै नि मेरो घर जलायो लैजा खरानी भनेर नि। उनीहरूलाई मेन डर के थियो त भन्नुभयो त, त्यहाँले तान्छ भन्ने थियो, भन्नु भएन कि।
सम्पत्ति शुद्धिकरण
अब आएर त्यो गर्यो, अब खारिज त गरेको छैन, फुल बेन्च भनेको छ।
अदालतले त्यसैलाई खारेज गरिदियो।
फुल बेन्चमा नि त्यही हेरेर उनीहरूले त्यही हेऱ्यो नि त हो। अख्तियार कि क्याल्सिन गर्नु पऱ्यो, अख्तियार दुरुपयोग आयोगले गर्ने काम त अर्काले गर्नु भएन नि त फेरि, होइन?
अख्तियारमा उनकै मान्छे छ,
अख्तियारमा उनकै मान्छे छ, सबै छ नि। अख्तियारले गर्ने काम यसले गर्न पाउँदैन भन्यो कि अदालतले।
अदालतले
अख्तियार हुँदा हुँदै अर्को आयो किन?
अख्तियारलाई नै सक्रिय बनाऊ।
सक्रिय अख्तियारलाई बोलाउ न, त्यो राम्रो कुरा हो। हेर्नुहोस्, न्यायाधीशहरूले त के त भने भएको कुरा व्याख्या गरिदिने हो,
अब यो सबभन्दा बढी विरोध चाहिँ यो सम्पत्ति छानबिनको न्यायाधीशले गरेका थिए।
हो त। अब कुरा बुझ्नुहोस् न फेरि किन गर्यो, अब किन त्यसमा नकोट्याउँ फेरि।
न्यायाधीशले किन यो विरोध गरे होला?
हरे त भनेर जानिसकेपछि कोट्याउनु हुँदैन। यहाँ कोही पनि चोखो छैन, कसैले पनि दुधले धोएको छैन 30-35 वर्षमा। किनभने मुहान धमिलो थियो, होइन मुहान धमिलो थियो, चुहान त धमिलो भन्ने भयो, मुहानै धमिलो थियो।
चोरको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो भयो।
भन्नुभयो जुन ड्राइभरै खराब थियो भने त्यो पेसेन्जरको के दुर्गति हो भने अरूलाई पेसेन्जर सम्झिनु होइन। न्यायाधीशले के गर्यो, उसले चान्समा डान्स गर्यो सबैले, भन्नुभयो चान्समा डान्स गरे आउनु सबैले हिजोको दिनमा।
हिजोको दिनमा
किनभने मालिकै करप्सन भएपछि यो घरमा मै नै भद्रगोल मेरो छोराले राम्रो गर्छ, बाउभन्दा तर्सिनु पऱ्यो नि छोरो। भनेपछि उनीहरू के त भन्ने चाहिँ जम्मै अपराधी, आफू अपराधी थिए, सबैलाई अपराधी बनाएर के गर्यो त, क्रान्ति त भयो। तर कुरा के भयो त भने सबै चोखिए। अब यो ठुलो कुरा हो अस्ति सम्पत्ति सुधारीकरणको।
होइन, कसरी चोखिन्छन् भने जनताको नजरबाट पनि चोखिए।
अब नगर्नु भनिसक्यो छानबिन, कति राम्रो कुरा गरिदियो। केही गरी भोलि यो चाहिँ नि आयोगै इलिगल भयो भने मान्छे ड्यामेज गर्नु हुँदैन भनिदियो होइन। जस्तो मानव अधिकार आयोगले के गरिरहेछ त्यो गर्नु हुँदैन। जो जो मान्छे डामेको छ त्यो दर्जामा आइरहेको छ। जस्तो के त भनेदेखि चाहिँ चार्ज लाग्यो, चार्ज लागेर के त भने गृहमन्त्रीको राजीनामा मागियो, आयोग गठन भयो, त्यो आयोगले के रिपोर्ट दियो जनताले थाहा पाउनु पर्दैन? प्रजातन्त्रमा गणतन्त्रमा थाहा पाउनु पर्दैन? यो का फेरि उही गृहमन्त्री भयो फेरि।
विपक्षीहरू निरीह छन् फेरि,
अनि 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 विपक्षी चुप लाएर बस्छ त, हातमा दही जमाएर।
विपक्षीको के हैसियत छ र?
अब त्यही भन्ने भए हो, तपाईँ यसो भन्नुहुन्छ भने त्यही हो, बालेनले भन्ने नि त्यही, उनीहरू के हैसियत छ भन्दा भन्दै ओलीले त्यही भन्दा भन्दै ओलीको पनि दुइटै थियो होइन र।
उफ्रिनु बाहेक केही गर्नै सकेन। के त ल मान्नु, ल सबै सक्यो, यो सरकार असफल भयो, बालेन असफल भयो, सफल चाहिँ को हुन्छ?
अब को को त्यही समस्या पऱ्यो, त्यही समस्यै त्यही हो बुझ्ने मान्छेलाई। यहाँ हामीहरू जस्तो समस्या बालेनपछि को त अब त्यो त विरोध गरे होइन भने यो मान्छेले केही गर्छ भने हामीलाई आशा थियो,
बालेनले केही गर्छ भन्ने आशा थियो, तर यही संविधान मान्यो,
आशा थियो। यही संविधानभित्र पख्नै नहुने ठाउँमा पखिदियो भने अब यो के त भने अभिमन्युलाई चक्रव्यूह रद्देर मरिया जस्तै बालेनलाई सुशीला कार्की र रामचन्द्र पौडेलको चक्रव्यूह पत्र पर्यो अघि पर्यो के त। अहिले के उनीहरूले केही नै सक्दैन।
हात हाल्छ, गर्न खोज्छ, असफल भइरहेछ।
उही टुल छ, उही न्यायाधीश छ, उही छ, उही होइन। न्यायाधीशलाई त दोषी दिनु हुँदैन भने उसले संविधानको व्याख्या गरिदिनु न हो। त्यो अस्तिको सम्पत्ति सुधार उसले संविधानको व्याख्या गरिदिएन हो। संविधानमा त्यो व्यवस्था छैन,
संविधानमा सबै अपराधीलाई बचाउने बाहेक अरू केही छैन।
केही छैन। त्यस कारणले सबैभन्दा कुरा के त भन्नु त भने यो के त भनेदेखि चाहिँ देवी प्रकट भएछ। सुन्नु न यहाँ देवी प्रकट भइन्, भइसके तिनजना मान्छे के त चट्ट भइसकेपछि तिनजनालाई के त भने तिनवटा बत्ती दियो, चारवटा बत्ती।
हजुर,
अनि यो जहाँ जे बत्ती खल्छ त्यहाँ केही पाउँछ लिएर हिँडिहाल्नु भयो उहाँ, बुझ्नुभयो त तिनजना है। अनि पहिलोको बत्ती खस्यो सुन रहेछ, बुझ्नु भएन कि। दोस्रोको बत्ती खस्यो चाँदी रहेछ, टिप्यो हिँडिगयो। तेस्रोको बत्ती खस्यो फलाम पो रहेछ। हेर्नुहोस् त्यसले के सोचोस् भने गल्ती भयो भाइ, सुन चाँदी अब हिरा आउनु पर्ने ठाउँमा फलाम पो आयो, भएन भने फेरि बत्ती उठाउँछ कि बत्ती उठाउने बित्तिकै स्वाट त्यो माथि आएर चक्र घुम्न थाल्छ त्यसको, अनि यता जानै नि हुँदैन उता जानै नि हुँदैन। अनि एउटा मान्छे आउँछ, यो चक्र कहिलेसम्म घुम्छ भने त जस्तो मूर्ख अर्को नयाँ घुम्छ यो चक्र अब तँलाई भने त्यसले बार्नको टाउका आएर चक्र घुम्यो हेर्नुहोस् है, त्यही चक्र घुम्यो हेर्नुहोस्।
ए बालेनको टाउकोमा आएर चक्र घुम्यो।
ल यही हो कुरा, मैले त भएको कुरा भन्छ, धेरै साँचो कुरा हो, त्यस कारण अब बढी नसोध्नुहोस्, यही हो कुरा चाहिँ। ल
केही छ तपाईँको जस्तै टिका टिप्पणी आफ्नो ठाउँमा छ।
होइन, मेरो त त्यही छ। अब के त अब सोच्ने बेला आएको छ, देश जोगाउनु पर्छ चारैतिरबाट। अब जोगाउने त्यही भद्रकाली माताले हो है कि, र त्यसमा
ए देश जोगाउने भनेको अन्तिम अस्त्र भनेको शाही नेपाली सेना।
त्यही नै हो, त्यही नै हो।
तपाईँको विचारमा नेपाली सेना भन्नु छ, तर त्यो तपाईँहरू शाही नेपाली सेना भन्नुहुन्छ नि।
अब नत्र भने यो दिन प्रतिदिन अब भद्रगोल हुँदै जान्छ हेर्नुहोस् है, यो भद्रगोल हुँदै जान्छ है। त्यस कारण मन्त्रीका नाम निशाना गायब छन्, 8-9 जना के छन् कसो छन्, अब के भयो मतलब आएर। अब त्यो पासपोर्टमा मान्छे उ गरिदियो, अब त्यही जर्मन कम्पनीलाई दिनु थियो भने किन भद्रगोल गरे? घर घरमा पासपोर्ट ल्याइदिनु भने मान्छे जलिसक्यो पासपोर्ट लिन जाँदाखेरि। घर घरमा लाइसेन्स लिन हुन्छ भने अस्ति म लाइसेन्स लिन भनेर गएको है कि, यहाँ पुलिसले उल्का गर्न थाल्यो भने लाइसेन्स थिएन, 23 सालमा दिया रिन्यू गर्न गएको, नेपाल अधिराज्यका मान्छे त्यहीँ भित्रै छन्। फेरि सोच लाएर के त कतार गर्दा चिनिया हाकिम परेछ र गएर मैले के लाइसेन्स लिएर आएँ, मैले यसो हेरेँ, ओहो बुझ्नुभयो त। त्यसै कारणले चाहिँ नि स्टन्टले राजनीति हुँदैन। त्यस कारणले तपाईँ भन्नुहुन्छ गरिब गरिबका बुझ्न गएको गृहमन्त्री साइकल छामेर गयो गृहमन्त्री के त। त्यस कारणले भगवान् पशुपतिनाथ होइन, भद्रकाली माताले कल्याण गरून्, त्यही हो।
भद्रकाली माता भनेकै
जे होस् अर्थ नलाउनुहोस्, त्यही हो।
देश कसैले बचाउन सक्छ भने अब
अब के त भने त्यही हो, अब नत्र भने गयो। हेर्नुहोस्, जुन दिन जब चाहिँ नि पार्टी सभापतिलाई असाधारण ट्रिट इन्डियाले गर्यो, हामी जस्तो एक्सपिरियन्सले के भन्छ भने अब यहाँ काल पस्यो भने के त यो सरकारको आयु सुरु भयो
भद्रकाली माता जाग्नुपर्छ। ए रवि लामिछानेलाई असाधारण
होइन। ऊ के युवराज घिमिरेले भन्यो नि कि चन्द्र शमशेरलाई गरेको थियो अरे त्यो ट्रिट, ऊ प्रधानमन्त्री थियो नि त, कि गिरिजा प्रसाद कोइरालालाई मनमोहन सिंह आफै आएर के रिसिभ गरेको थियो है। अब त उनीहरू त प्रधानमन्त्री थिए नि, ऊ त प्रधानमन्त्री होइन, पार्टी सभापति भट्टराई पनि थिए, म पनि गएको हुँ उनीसँगै, कोही त्यत्रो ट्रिट त के त थिएन। त्यस कारण जो मान्छेलाई असाधारण ट्रिट हुन्छ त्यसबाट के सोच्नुहोस् भन्नुहुन्छ भने यो मगो कहाँबाट सुरु भयो भने जब त्यो परराष्ट्र सचिव भेट्दिनँ भनेर बालेनजीले भन्नुभयो नि, त्यहाँबाट इन्डियाले के त
तर बालेन शाहको त साउनमा तपाईँको राजकीय भ्रमण छ अरे त भारत।
अब के के छ के के छ त्यो हाय के के पेटमा भए बच्चाको कुरा नगर्नुहोस्, भोटो सिउने है तपाईँहरूले गर्ने देखाएको कुरा भने राम्रो भने के
यसो छ नि त, एउटा तपाईँको त्यो खुफिया एजेन्सीहरूले आफ्नै पब्लिक पनि ओपिनियन लिने गर्छ अरे। सुन्नुहोस्, भारतीय खुफिया एजेन्सीहरूले त नेपालमा जनता अहिले पनि अधिकांश जनता बालेनको पक्षमा छन् भन्ने थाहा पाएर
होइन छ भने त मान्छे नभए दुइटै आउँछ त।
आउँछ त, अनि बालेनको पक्षमा छ भन्ने थाहा पाएर
यी ठमेलमा हिँडिरहने पाइन्टमा हात हालेर हिँडिरहने जम्मै आयो नि, घन्टी भन्ने बित्तिकै हालिदिइहाल्ने कोही पनि जम्मै साम्छ त अहिले त चिने
बालेनले राजा ल्याउन लाग्यो भनेर आत्तिरहेछन् प्रचण्ड ओली देउवाहरू।
होइन। राजाले त अब हेर्नुहोस्, मैले भने बारीले राजा ल्याउनु सक्दैन कि सफ्टको हुनुपर्छ।
सफ्टको त्यो कसरी हुन्छ?
त्यो कसरी हुन्छ त्यही मिलिट्री फेरि है। त्यो यो संविधान नच्याती त मरे आउँदै आउँदैन राजा भने कस्तो कुरो तपाईँले
यही संविधान हुँदै आउने भए त जेनजी आन्दोलन आउँथ्यो, किनकि सबै गएकै हुन् हारुहार गर्न।
आइहाल्थ्यो नि। सबै भयो कि आर्मीहरू तपाईँकै क्यामेराले खिचेकै हो, सब बख्तर बन्ने गाडीहरू आएकै हुन्
राजा स्वयं यही संविधान त रगतको आलमा आउँदिन भनेकै हो।
भनेकै हो, किन राजाले त बुझिएको छ नि त। त्यस कारण यो देश अब के त भने संस्था चाहिन्छ, त्यो संस्था राजा हो, राजा पनि के त पृथ्वीनारायण शाहको खलक हो। हामीले ज्ञानेन्द्र धीरेन्द्र ऊ भन्ने होइन, संस्था चाहियो, त्यही हो।
खेमराज सर, यो शान्तिपूर्ण तवरले रचनात्मक शैलीमा 1 करोड प्लस हस्ताक्षर गरेर राजासहितको प्रजातन्त्र अभियान सुरु हुँदैछ।
त्यो गर्दाखेरि इन्टरनेसनली सपोर्ट हुन्छ भन्नु भएन कि आखिर त त्यही हो। फेरि तपाईँले 1 करोड 4 करोड हस्ताक्षर बुझाए पनि के त संविधान त्यही छ, त्यसले त हस्ताक्षरले गर्दा संविधान च्यात्दैन। ल बारेन कन्भिन्स भयो, सबै कन्भिन्स भए गर्दाखेरि कि सबै मिलेर इतर पक्ष जम्मै देश जोगाउन लाग्यो भने हो, यी जम्मै इतर पक्ष सक्ष जम्मै छन् नि जति भयो भने हो कल्याण त्यसमा हुन्छ हेर्नुहोस्। नत्र भने तपाईँले 4 करोडै हस्ताक्षर बुझाए पनि के त त्यो संविधान त्यही छ। कसले अब will hang the bell
होइन, त्यो जस्तै तपाईँले अघि सफ्ट कुको कुराहरू गर्नुभएको थियो नि र क्रमभङ्ग कुराहरू गर्नुभएको थियो नि, क्रमभङ्ग र सफ्ट कुलाई सुन्नु न,
त्यो चाहिँ सजिलो, त्यो के हात हाल्न सजिलो है, कमरभङ्ग त्यो सजिलो हुन्छ होइन, त्यो कमी होइन, कमरभङ्ग गर्न सजिलो हुन्छ
त्यसले चाहिँ के हुन्छ नि, जनताको साथ मलाई छ भन्न त पायो नि त।
होइन। त्यो इन्टरनेसनल्ली के हुन्छ त, साउन्ड हुन्छ। हेर्नुहोस्।
हुन्छ खेमराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद।
जय राष्ट्रवाद।